मेरो नियुक्ति पनि भदौ 30 गते पहिलो कार्यकालमा भदौ 30 गते कार्यकारी निर्देशकको नियुक्ति भएको रहेछ र आज भदौ 30 गते नै यो मन्त्रीको रूपमा यहाँ नियुक्ति भएको छ। त्यो पनि एउटा यो संजोग जस्तो भयो। मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ। सबैलाई आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। जेनजी पुस्ताले उठाएका विषयहरू र उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरो सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ। अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो 2 दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ हामीले सहकार्य सहमति गरेरै अगाडि बढ्नुपर्छ। सहकार्य र सहमति आम नेपाली जनतासँग पनि गर्नुपर्छ। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कानुनी रूपमा, वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो।
अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। म केही बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै विषयहरू छन् र तत्काल गर्नुपर्ने विषय के के हो। मैले भर्खरै साइन गरेर आएको छु। तत्कालै नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनैतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा, वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई पनि सुदृढ बनाउनु छ, त्यसमा कन्ट्रिब्युसन होस् भन्ने म अनुरोध गर्दछु। उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर भन्नुभएको छ। अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु। यदि यो नियन्त्रण भएन, यो यसमा कसैले यसको व्यवस्था गरेर कुनै किसिमले अनियमितता सुशासनमा चाहिँ कायम गर्नमा सहयोग भएन भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। आफ्नो व्यक्तिगत जीवनमा म एउटा कर्मचारी भएर यहाँ आएँ। यो मेरो नियुक्ति पनि भदौ 30 गते पहिलो कार्यकालमा भदौ 30 गते कार्यकारी निर्देशकको नियुक्ति भएको रहेछ र आज भदौ 30 गते नै यो मन्त्रीको रूपमा यहाँ नियुक्ति भएको छ। त्यो पनि एउटा यो संजोग जस्तो भयो। मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ सबैलाई र उहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो सहित परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि चाहिँ फेरि पनि तपाईँहरूसँग केही विषयहरूमा राख्नेछु। छोटोमा अब सिद्ध्याउँ। उहाँहरूले त्यो प्रक्रिया सबै प्रक्रिया पुगिसकेको छ। त्यो प्रक्रियासँग रोप चाहिँ पर्खिरहनु पर्ने त्यति मलाई जरुरत जस्तो त लाग्दैन। त्यो भएको हुनाले त्यो अगाडि बढ्छ, हामी बोर्डमा बसेर छलफल गर्छौँ है। उहाँहरूले अब तिर्नुहुन्छ देशको लागि, देशको समृद्धिको लागि केही कन्ट्रिब्युसन त उहाँले पनि गर्नुहुन्छ। म अनुरोध गर्छु उहाँहरूलाई
त्यसको चाहिँ कसरी तिर्नु पर्ने? म निकाल्न तयार हो। भने उता निर्देशन फर्स्ट आएको त्यही थियो क्या, मैले साइन गरेर आइसकेँ भनेर।
त्यही भूमिका निभाउनलाई हामी आएका हौँ। जेनजी पुस्ताले उठाएका विषयहरू र उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरो सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। र उहाँ अब आशा जगाउँदै जाने हो। अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ र हामीले छोटो समयमा गर्न सक्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। धन्यवाद।
एकदमै म उहाँहरूलाई, उहाँहरूको जुन किसिमको राष्ट्रलाई योगदान रह्यो, यो योगदान यो दुई दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ हामीले सहकार्य सहमति गरेरै अगाडि बढ्नुपर्छ। सहकार्य र सहमति आम नेपाली जनतासँग पनि गर्नुपर्छ। अहिलेका पार्टीहरूसँग पनि हामीले सहकार्य र सहमति गर्नुपर्ने आवश्यकता पर्न सक्छ। यो सहकार्य र सहमति र एउटा साझा दृष्टिकोण बनाएरै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले देशलाई एउटा सही दिशामा अगाडि बढ्नलाई हामी अत्यन्तै संवेदनशील भएर अत्यन्तै जिम्मेवारीपूर्वक उभिनुपर्ने अवस्था छ। धन्यवाद।